शपथ लिने बित्तिकै रफ्तार पक्रिएको सरकारले थप सुधारका कामहरू सुरु गरेको छ। 24 घण्टा बित्न नपाउँदै केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेपछि प्रक्रिया नपुगेको भन्दै आलोचना भएको छ। त्यसको भोलिपल्ट पूर्व मन्त्री नेपाली कंग्रेसका नेता दीपक खड्का पक्राउ परेका छन्। उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। जेनजी आन्दोलनका क्रममा उनको बुढानीलकण्ठ स्थित घरमा ठूलो मात्रामा स्वदेशी र विदेशी नोटहरू भेटिएका फुटेजहरू सार्वजनिक भएका थिए। त्यही बेला उनी विदेश भागेको चर्चा भए पनि श्रीमती र छोरोको उपचारका लागि भारत गएको स्वीकारेका थिए। उनीमाथि नेपाल स्काउटको जग्गा घोटाला प्रकरणमा पनि अनुसन्धान जारी छ। स्काउटको जग्गा मिचेर खड्का ल्यान्ड मार्फत व्यापारिक संरचना चलाएको र लामो समयसम्म भाडा नतिरेको आरोप पनि छ। झन्डै 12 रोपनी जग्गा र त्यहाँका भवनहरू भाडामा लिएको 6 करोड 30 लाख नतिरेको भन्ने विषयले विवाद भएको त्यही बेला कार्तिक 27 गते महानगरले डोजर चलाउँदा सुदन गुरुङ पनि त्यहाँ पुगेका थिए। त्यसको ठिक 5 महिनामा आफै गृहमन्त्री बनेर सुदनले खड्कालाई पक्राउ गरेका हुन्। उनीमाथि ऊर्जा मन्त्री छँदा जलविद्युतका लाइसेन्स वितरण र ठेक्का प्रक्रियामा आर्थिक अनियमितता गरेको पनि आरोप लागेको छ। एक दिन एक नेता कम्तीमा पक्राउ पर्ने वातावरण बनेपछि अब कसको पालो आउला सबैको चासो बढेको छ। एक दर्जन भन्दा धेरै नेता केही दिनकै अन्तरालमा पक्राउ पर्न सक्ने स्रोतको दाबी छ।
भइरहेछ।
गृह मन्त्रालयमा धेरै बोल्नु हुँदैन, काम बोल्छ।
हजुर, काम के के हुँदैछ मन्त्रीज्यू? दिनदिनै यसरी फाइल खोल्दा त ठुलो ठुलो नेताहरू अब पक्राउ पर्ने भन्ने मात्र समाचार आइरहेछ, के भन्नुहुन्छ?
अब केही पनि भन्नु मिल्दैन।
यति मात्र होइन, सरकारले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थालेको छ। देउवा र प्रचण्डको घरमा जेनजी आन्दोलनका क्रममा पैसा भेटिएको दावी गरिएको थियो।
हामीले भनेकै कुरा हो, मैले नै पहिल्यै पार्लियामेन्टमै भनेको हो, सबैको चाहिँ छानबिन होस् भनेर। हामीले हिजो त्यहाँ प्रतिक्रिया दिइसकिया छ। कहीँ कतै राजनीतिक आग्रह पूर्वाग्रह नहोस्, निष्पक्षता कायम होस् र स्वतन्त्र ढङ्गले होस् भन्ने कुरा भनिसकिया।
देउबाको घरमा त नेपाली र विदेशी डलरका नोटहरू भेटिएका विषय मिडियाहरूले नै सार्वजनिक गरेका थिए। अहिले देउबाको बुढानीलकण्ठ स्थित घर भत्काउने काम भइरहेको छ, थप अनुसन्धान गर्नुपर्ने भन्दै घर भत्काउन पनि रोक लगाइएको छ। यसपछि विभिन्न प्रकरणको फाइल खुल्नेवाला छ। यही बेला एमालेको सचिव महेश बस्नेत रेड जोनमा छन्। उनीमाथि बलात्कार र भ्रूण हत्या गरेको भन्दै तामेलीमा राखिएको उजुरी बिउताउन शोभा पाठकले अड्डा अदालत धाइरहेकी छन्। यसपछि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल पाइपलाइनमा रहेको स्रोत बताउँछ। यसमा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादललाई नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ गर्ने हल्ला छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने कुकृत्यमा उनी गृहमन्त्री हुँदाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई हिरासतमै रहे पनि बादलले भने उन्मुक्ति पाएका थिए। यही प्रकरणमा ओलीका पिए राजेश बज्राचार्यले 1 करोड लिएको बयान पीडितहरूले दिएका छन्। यही प्रकरणमा आफू पक्राउ पर्न सक्ने भएपछि डाक्टर आरजु राणा देउवाले अनुसन्धानमा संलग्न प्रहरी र फैसला गर्ने काठमाडौँ जिल्ला अदालतका न्यायाधीशकै सरुवा गराएकी थिइन्। उनी पनि पाइपलाइनमा रहेको स्रोत बताउँछ। उनी अहिले थाइल्यान्डबाट सिङ्गापुर पुगेकी छन्। नेपाल नआए इन्टरपोल लगाएर समेत नेपाल झिकाउने सम्मको व्यापक तयारीमा सरकार छ। धनराज गुरुङ जोडिएको सहकारी प्रकरणदेखि सामान्य प्रशासन मन्त्रीमाथि समेत अनुसन्धान सुरु भए पनि लिचीबारी जग्गा प्रकरणको अनुसन्धानमै नआएका बलराम अधिकारीसम्म समेत राडरमा परेका छन्।
बौद्ध विकास समिति र बौद्ध मन्दिर पनि छ। त्यहाँको पुजारी भनेको, पुजारीको पद भनेको चाइनिज पुजारी, चाइनिज लामा कि यति भन्ने रहेछ। दोस्रो कार्यकालमा उहाँले पैसा दिनुभएको छ। त्यो पैसा एमाउन्टै किटेर मैले थाहा पाएँ, 5 करोड। 5 करोडमा त्यो लामाको पद खरिद गर्नुभएछ
भनेको ओली सरकारको
पालामा मन्त्रीले।
पालाको मन्त्रीले गरेको कुरा हो,
अनि त्यस पछाडि
बलराम अधिकारीको कुरा हो यो।
बद्री हुनुहुन्थ्यो अथवा नाम नभन्नु, भूमि व्यवस्था यो नाम छोडिदिनु होइन, तपाईँले भनेको कुरा मन्त्रीको नाम ठिक पनि हुनसक्छ, तपाईँ भेरिफाई गरेर हेर्नु न।
यति मात्र होइन, प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा मार्फत हुने मानव तस्करी प्रकरणमा समेत यही सिलसिलामा अनुसन्धान गर्ने तयारी गरिएको छ। बालेन नेतृत्वको सरकारमाथि गिरिबन्धु जग्गा प्रकरणको फाइल खोल्नै पर्ने दबाव हुनेछ, किनकि काठमाडौँको मेयर भएका बेला उनी स्वयंले ओलीले मन्त्री परिषदबाटै हदबन्दी छुट दिने निर्णय गराएर 10,000 करोड भ्रष्टाचार गरेको सार्वजनिक गरेका थिए। टिकापुर जग्गा प्रकरणमा पनि आरजुलाई उन्मुक्ति दिएको छ। टेरामक्स प्रकरणमा मुद्दा चले पनि मोहनबहादुर बस्नेतलाई समेत सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने तयारी छ। यसबाहेक बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब रुपियाँ भ्रष्टाचार भएको र यसमा ओली, देउबा र प्रचण्ड संलग्न भएको प्रमाण आफूसँग रहेको दावी डाक्टर बाबुराम भट्टराईले गरेका थिए। यसका साथै यतिदेखि ओम्नी र 70 करोड घुस प्रकरण समेत अनुसन्धान गर्नुपर्नेछ। पुष्पकमल दाहाल प्रचण्डको नाम जोडिएको क्यान्टोनमेन्ट घोटाला प्रकरणबारे अख्तियारमा उजुरी परेको छ, तर कुनै कारवाही सुरु गरिएको छैन। बालुवाटार जग्गा प्रकरणदेखि सुनकाण्ड, एनसेल काण्डसम्म छानबिन गर्नुपर्नेछ।
सरकारले धेरै स्पिड जाँदाखेरि पनि त्यसका पनि केही सीमाहरू पक्कै पनि होलान्। तर मैले बुझेको के हो भन्दाखेरि अब सुरुवातबाटै सरकारले केही काम गर्दैछ, सरकारले जनताको पक्षमा चाहिँ केही निर्णय लिँदैछ। यो फेरि केवल यी कुरातर्फ मात्र पनि होइन जस्तो मलाई लाग्छ। सरकारले यी सुधारहरू ती जुन अभियानहरू मार्फत चाहिँ अलिकति देखिने गरी नै, महसुस गर्ने गरी नै काम अगाडि बढाउन खोजेको हो कि जस्तो चाहिँ।
सरकारले शनिबार मात्र शासकीय सुधारका लागि 100 कार्यसूची तय गरेको छ। यसमा अवैध अतिक्रमण र कब्जा हटाउने अभियान चलाउने, 3 महिनामा फेवा तालको अतिक्रमण हटाउने, बाल संगठनको जग्गा हिनामिना सम्बन्धी अनुसन्धान 15 दिनभित्र सुरु गर्ने, 15 दिनभित्र सार्वजनिक पदमा बसेका नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने घोषणा गरेको छ। सरकारले यति प्रकरणमा मात्र निष्पक्ष छानबिन गरी कारवाही अघि बढाउन सके सुशासनको क्षेत्रमा नयाँ अध्याय थपिने निश्चित छ।